नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। देशमा युवा प्रधानमन्त्री आइसकेपछिको अपेक्षा जनतामा एकाएक निकै ठुलो रूपमा बढिरहेको छ र यति बेला प्रधानमन्त्रीले जे जे गर्यो त्यही नै भाइरल सहित त्यो ब्रान्ड बन्ने क्रम निरन्तर अगाडि बढिरहेको छ। समग्रमा लामो समयदेखि नेपालको व्यथिति र नेपालको राजनीतिलाई अध्ययन गर्दै आइराख्नु भएको पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। समग्रमा कुरा गर्नेछौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
बालेन शाहले हिजो सेतो लुगा लगाउँदा त्यही भाइरल, त्यही चर्चाको विषय, कालो लगाउँदा त्यही चर्चाको विषय र यति बेला उहाँले जुन डिडिसीबाट उत्पादन भएको एउटा चिज खाइरहेको र त्यो चिज यति बेला लगभग बजारमा सर्टेज भइसकेको चर्चा समेत सुरु हुन थालेको छ। बालेन शाह नायक हो कि यति बेलाका देशको प्रधानमन्त्री हो?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ भन्दा देशमा जनताले परिवर्तन, विकास, समृद्धि र चाहिँ के भन्दा देशको युगान्तकारी चाहिँ अब के भन्दा समुन्नत राष्ट्रको चाहिँ परिकल्पना गरेर विगतका नेतृत्वहरूले सदैव चाहिँ जनतालाई ठग्ने, राष्ट्रप्रति गद्दारी गर्ने, देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, आफ्ना मान्छेहरूलाई चाहिँ सेटिङ गर्ने र बिचौलियाबाट चलाएको सरकार भएको हुँदा अहिले के भन्दा एउटा युगले तपाईँले नायक भन्नु, बालेन्द्र शाह नायक पनि हुन्, कलाकार पनि हुन्, बुद्धिजीवी पनि हुन्, इन्जिनियर पनि हुन्, होइन, र त तपाईँको ऱ्यापर पनि हुन् र चाहिँ नायक पनि हुन्, हिरो पनि हुन् र देशको चाहिँ के भन्दा राजनैतिक नेतृत्व पनि हुन्। त्यो भएर जनताले अहिले अब देशमा सुशासन हुन्छ, देशमा युवाहरूले स्वरोजगार पाउँछन्, हाम्रो देशलाई कुनै पनि विदेशीले ललकार्न सक्दैन। त्यसो हुनाले चाहिँ के भन्दा युवा नेतृत्वबाट नै देश बन्छ भनेर बालेन्द्र शाह र रवि लामिछाने जस्ता युवाहरूलाई जनताले चाहिँ दुई तिहाई दिएर समर्थन गरेको अवस्थामा र अहिले तपाईँको 1.5 महिना, आज 49 दिन लगभग भएको अवस्था छ, 2 महिना नपुग्दैको अवस्थामा देशका विथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचारी, बिचौलिया र विभिन्न चाहिँ के भन्दा सरकारी कार्यालयमा भए गरेका चाहिँ नियुक्ति, सरकारी भनौँ राजनैतिक नियुक्ति समेतलाई सफाइ गरेर एउटा देशमा सुशासन र समानुपातिक न्यायको प्रत्याभूति भएको अवस्थालाई जनताले आश गरेर यो देशको एउटा नायक पनि हो, युगले जन्माएको पुरुष पनि हो। बालेन्द्र शाहले चाहिँ के भन्दा जब कालो कपडाबाट सेतो कपडा लाउँदाखेरि पनि के हो भन्दाखेरि त्यसले एउटा चाहिँ के भन्दाखेरि डाइनेस्टिक रूपमा चाहिँ त्यो प्रचार प्रसार चाहिँ स्ट्यान्डै बन्यो र चाहिँ न्यु रोडमा चाहिँ पसले कहाँ गएर त्यो सेतो कपडा किन्दाखेरि त्यो कपडा पनि सर्टेज भयो।
ओहो
अब त्यसै गरी तपाईँको अहिले चिज खानाको अवस्थामा पनि त्यो पनि बजारमा के भयो भन्दा सर्टेज भएको अवस्था भयो। अब भोलि बिहान चाहिँ के भन्दा अब ग्यासको इन्धनमा त हाम्रो पैसा त अरबौँ चाहिँ विदेशमा गइरहेछ।
हो
भोलि बालेन्द्र शाहले के भन्दाखेरि दाउरामा चाहिँ भात पकाएर खाएको देखियो भने त सबैले दाउरा नै प्रयोग गर्ने अवस्था आयो। यसलाई नराम्रो र स्ट्यान्ड भन्दा पनि मान्छेले बालेनले गरेको हरेक क्रियाकलापलाई नजदिकबाट निहालेको छ। तिमी यो देशको चाहिँ एउटा विधाता पनि हो, देशको चाहिँ निर्माणक पनि हो, देशलाई बनाउने एउटा चाहिँ के भन्दा तिमी भनौँ अहम र चाहिँ योग्य पात्र पनि हौ भनेर उनले गरेका हरेक कुराहरूमा भोलि अब बालेनले रोडमा चाहिँ साइकल लिएर हिँड्यो भने त्यो साइकल पनि भाइरल हुन्छ यार।
ओहो।
किन भन्दा उनको व्यक्तिगत जीवन, उनको रहन सहन, व्यवहार, होइन भनौँ खान पान, लवाई खवाई समेतको विषयमा जनताले चाहिँ एउटा हाम्रो युग पुरुष हो, यही नै अभिभावक हो, उसले हामीलाई देशलाई बनाउँछ र अभिभावकीय रूपमा हामीहरू सुख शान्ति समृद्धि छाउँछ। भ्रष्टाचारीको जरैदेखि चाहिँ नि उखालेर चाहिँ के भन्दाखेरि भनौँ विस्थापित गर्छन् र चाहिँ हाम्रो सुनौलो भविष्यको निर्माण हुन्छ भनेर उहाँले गरेका हरेक क्रियाकलापलाई जनताले नजदिकबाट हेरेर फलोअप गरेको चाहिँ म ठान्दछु। हेर्नुहोस्,
भनेपछि तपाईँ नेपालको प्रशासन क्षेत्र सम्हालिसक्नु भएको व्यक्ति भएको हिसाबले पनि तपाईँको अपेक्षा यो छ कि बालेन शाहले जे जे गर्यो त्यही त्यही जनताले फलो गर्छ भने बालेन शाह साइकल चढ्नु पर्यो ताकि पेट्रोलको अहिलेको अभाव जुन खालको छ त्यसलाई न्यूनीकरण हुन्छ। बालेन शाहले दाउरामा भात पकाएर खानु पर्यो ताकि ग्यासको अभावमा अहिले जनता तडपिरहेको छ भन्ने नै हो।
अनि मूलत चाहिँ के त भन्दा यो समग्र रूपमा सबै लागू त हुँदैन, तथापि चाहिँ के भन्दा न्यूनीकरण त हुन्छ नि त।
ओहो।
तपाईँको चाहिँ पेट्रोल चाहिँ यहाँ चाहिँ हुन त भन्ने विश्वकै चाहिँ दोस्रो जलाशयको देश, हामीले चाहिँ सगरमाथाको हिउँको पानीलाई मात्रै विश्व बजारमा लैजान सक्यौँ भने अरबौँ खरबौँ चाहिँ हामीले कमाउन सक्छौँ र देशका नागरिक सम्पन्न एउटा पानीको व्यवस्थापनले मात्रै पनि हुन सक्छ कि। त्यो हुनाले कतिपय अवस्थामा अब तपाईँको चाहिँ 10, 15, 20, 30 मिनटको चाहिँ डिस्टेन्समा जाँदाखेरि साइकलै प्रयोग भयो भने इन्धन पनि बच्ने हो, गाडीको पनि खपत हुने हो, ती कुराहरू त्यसमा आउँछन्। त्यसमा कारण सबै त्यही हुनुपर्छ भन्ने कुरा गर्दा यो हास्यास्पद हुन्छ। तथापि न्यूनीकरण गर्न सकिन्छ।
शरीर पनि स्वस्थ हुने भयो।
शरीर स्वस्थ हुने हो, अभ्यास व्यायाम गर्नु पर्ने भएन, एक्सर्साइज हुने भयो होइन, त्यसले गर्दाखेरि पसिना पनि निक्लने भए, मान्छेको स्वास्थ्य जीवन पनि बन्ने भयो र चाहिँ इन्धनको पनि कमी हुने भयो र विदेशमा जाने पैसा नेपालमा सञ्चित हुने भयो। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि क्रमशः चाहिँ के भन्दा हुनसक्छ। भोलि चाहिँ बालेन्द्र शाहले साइकल चढेको अवस्थामा पनि तपाईँको चाहिँ के भन्दा मान्छेले त्यही साइकल, त्यही भनौँ ट्रेनको साइकल भनौँ न, त्यही ट्रेडमार्कको साइकल, त्यही कम्पनीको साइकल खोजी खोजी चढ्ने अवस्था बन्न नसक्ला भन्न सकिन्न। तथापि के भन्दा यो सुरुवाती परिस्थिति नराम्रो भन्न मिल्दैन। तथापि हाम्रो चाहिँ के भन्दा दोस्रो चाहिँ विश्वकै जलाशय भएको चाहिँ देश र हामीले त हरेक नदीनाला सयौँ चाहिँ नदी नालाबाट चाहिँ के भन्दा बिजुली उत्पादन गर्न सक्छौँ। हाइड्रो चाहिँ पावर चाहिँ डेभलप हुन सक्छ। भोलि 10,000, 20,000, 30,000, 50,000, 90,000सम्म, 1 लाखसम्म चाहिँ मेगावाट चाहिँ के भन्दाखेरि अब भनौँ विद्युत उत्पादन पनि हुनसक्छ। र जसले गर्दाखेरि हाम्रो आवश्यकता यत्रो विश्वकै चाहिँ लाई नै के भन्दा भनौँ एउटा हाइड्रोको पावरको मात्रै प्रयोग हुँदाखेरि आज चाहिँ इभी गाडीहरू होइन, इलेक्ट्रोनिक गाडीहरूलाई मात्रै हामीले प्राथमिकता दियौँ भने त्यो देश त बिस्तारै बिस्तारै विकास, समृद्धि र चाहिँ यातायातदेखि लिएर हरेक चाहिँ वस्तुमा चाहिँ आत्मनिर्भर बन्न सक्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो भनाइ के त यहाँ गाडी पनि खोलिनु पऱ्यो, गाडी कारखाना पनि खोल्नु पऱ्यो, यहाँ चाहिँ मेट्रो ट्रेन पनि चल्नु पऱ्यो। अब अहिलेको आवश्यकता के भन्दा जनताको पहिलो आवश्यकता भनेको गाँसको आवश्यकता हो, घाँस र बाँसको आवश्यकता हो।
हो।
जस्तै के भन्दा सुकुम्बासीमा चाहिँ के भन्दा हुकुमबासीलाई हटाइयो, तथापि त्यहाँ केही न केही चाहिँ भनौँ सुकुम्बासी पनि प्रताडित भएका अवस्था आए, कुकुरहरू बिचल्ली भएको अवस्था पनि छ, गाईहरू चाहिँ गाई गोरुहरू पनि बिचल्ली भएको अवस्था छ। मान्छेले चाहिँ के भन्दा विदेशबाट भनौँ पैसा कमाएर तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ घर टहरा बनाएको अवस्था पनि छ। भने चाहिँ अहिले आएर बालेन्द्र सरकारलाई दोष दिने कि त्यो बेलामा तिमीहरूलाई चाहिँ लाल पूर्जा पनि दिन्छौँ, तिमीहरू बस भन्ने, तिमीलाई बस्न लगाउने, 3 तले 4 तले घर बनाउने, भाडा चाहिँ भाडामा आफू बस्ने, भाडा लिने र चाहिँ लाल पूर्जा दिने बहानामा जो जनतालाई ठगे, यत्रो त्यो 38-40 वर्षसम्म जनतालाई ठगेर त्यो नदी किनार भनौँ सार्वजनिक ठाउँमा चाहिँ लाल पूर्जा दिन्छु भनेर जुन आश्वासनमा जनतालाई भनौँ एउटा बन्धक बनाए, ती बन्धक बनाउने चाहिँ राजनेता र त्यो बेलाको प्रशासन र सरकार जिम्मेवार हुने कि बालेन्द्र शाह जिम्मेवार हुने प्रश्न पनि यहाँ जन्मेको अवस्था पक्कै पनि हेर्नुहोस्।
कतिपयले प्रश्न यो पनि उठाइरहेका छन् सामाजिक सञ्जालमा, सुकुम्बासीमा दोदर चलाएर सुकुम्बासी यति बेला खाना एक पेट भर्नको लागि सुक्खा पाउरोटी र कालो चिया खाएर बाँचिरहेका छन्। बालेन्द्र शाह चाहिँ दुधबाट बनेको चिज खाएर उनी यति बेला फोटो सुट गरिरहेका छन्। यो कहाँसम्मको नैतिकता हो? युवाले खोजेको र युवा प्रधानमन्त्री भनेको यही हो भन्छन् नि।
अनि मूलत के त भन्दा यसलाई एउटा स्ट्यान्ड मचाइएको अवस्था हो। भोलि बिहान चाहिँ के भन्दा कोको कोला खाएको फोटो आयो भने कोको कोला खाने भयो यहाँ त हेर्नुहोस् है। अब भोलि बिहान चाहिँ के त भन्दा फेन्टा, पेप्सी होइन, यी चाहिँ पेय पदार्थहरू बालेनले चाहिँ खाएको फोटो सामाजिक सञ्जालमा आयो भने त्यो जाने कुरा हो। तर रहेको कुरा भन्दा तपाईँले एउटा पाउरोटी खान नपाएको अथवा चाहिँ भनौँ दर्दनाक अवस्था भएको, बास नभएको भन्ने कुराहरूलाई मैले पनि के भयो यदा कदा चाहिँ काम गर्दाखेरि गल्ती त्रुटि हुन्छ, त्यसलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। जहाँ सुकुम्बासी हुकुमबासीलाई हटाउने क्रममा त्यहाँ भनौँ त्यो चाहिँ डोजर चलाइयो, डिस्ट्रोय गरे, यो त्यसको अनुगमन हुनु पऱ्यो नि त। अनुगमन त्यहाँ के कस्तो भएको छ त्यसलाई पन्छाउनु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो। वास्तवमा त्यहाँ के भन्दा सही मान्छे पीडित छन् भने त्यसलाई मुआब्जा दिनु पऱ्यो होइन। जसले विदेशमा बसेर पसिना चाहिँ बगाएर यहाँ चाहिँ टहरो बनायो उसको चाहिँ मुआब्जा दिनु पऱ्यो। तिनलाई चाहिँ जसले चाहिँ व्यवस्थापन भनौँ हुकुमबासीकोले चाहिँ जुन व्यवस्थापन गरेर आश्वासन दिए तिनलाई पनि त कारवाही हुनु पऱ्यो। यहाँ त के छ भन्दाखेरि ऐलानी जग्गामा जो बसे अब त्यसलाई डिस्ट्रोय गरेर हो भने ऐलानी जग्गाको लाल पूर्जा दिएर राज्यमा आउने चाहिँ चलन चल्तीको राजस्व त जम्मा गरेर लाल पूर्जा दिनु पऱ्यो नि त। अहिले आएर चाहिँ सुकुम्बासी भएका वास्तविक सुकुम्बासीलाई 15,000 दिने कुराहरू आएछ। म त के भन्छु भन्दा त्यो घर भाडा होइन, घर भाडा भनेर दिने होइन, तपाईँलाई 10,000 चाहिँ के भन्दा घर भाडा 10,000 तपाईँको लाला बाला पाल्नको लागि अब भनौँ लाल पूर्जा र आवास अब शिक्षा अब गाँसबासको व्यवस्था नहुन्जेलसम्म हामीले दिन्छौँ भनेर त्यस्तो खालको रणनीति बनाएर जानु पऱ्यो। कुनै कुरामा हतारिएर होइन कि रणनीति, दीर्घकालीन रणनीति प्लानिङ र मैले कहीँ यो काम गर्दाखेरि यस्तो रियाक्सन के हुन्छ
होइन, मेरो प्रश्न तपाईँलाई डिएसपी साहब, यो अहिले जसरी बालेन्द्र शाहले जुन खालको निर्णय गरे नि, अर्थात् फोटो हालेर जुन खालको एउटा क्षणिक रमाइलो त लिए होला, तर जनता चाहिँ आँसुसँग खेलिरहेका छन्, बालेन्द्र शाह चाहिँ दुधबाट बनेको चिजमा रमाइरहेका छन् के? कस्तो खालको नेतृत्व खोज्यौँ हामीले भन्ने प्रश्न पनि त होला नि।
होइन। यो यस्तो हो कुरो के छ भन्दाखेरि अब चिज त अब प्रायः चाहिँ व्यक्तिहरूले खान्छन् नै होइन, अब दुधबाट बन्छ, अब भनौँ याक चौरी गाईबाट पनि बन्छ, याकबाट भनौँ बन्छ होइन।
अब चिज खाए भन्दैमा त्यसलाई चाहिँ ठुलो स्ट्यान्ड बनाएर अब तपाईँ देशको प्रधानमन्त्रीले भनौँ महँगो चिज खाने, जनता चाहिँ सुकुम्बासी भएका, रोएका तडपेका मान्छेहरूले चाहिँ के भन्दा एक छाक खान पनि नपाउने, एउटा पाउरोटीमा जीवन बिताउनु पर्ने, यो त ठुलो विभेद भयो भन्ने खालको के भन्दा यसलाई स्ट्यान्ड बनाएर यो पार्टीका चाहिँ के भन्दाखेरि पुराना पार्टीका चाहिँ कार्यकर्ताहरूले एउटा चाहिँ के भन्दा स्ट्यान्ड मचाएर बालेन्द्र शाहको हाइट गरिमा र उसले गरेको कामलाई अवरोध गर्ने एउटा चाहिँ वातावरणको स्ट्यान्डको रूपमा म लिन्छु। तथापि चाहिँ के त भन्दा हामीले पनि गएर हेरेकोमा त्यहाँ स्ट्यान्ड भनौँ एउटा टेन्ट टाँगिएको छ, डाक्टरको व्यवस्था पनि गरिएको छ, साँझ बिहान र चाहिँ दिउँसो चाहिँ खाजाको व्यवस्था पनि गरिएको छ। कतिपय विद्यालयहरूमा चाहिँ के भन्दा तिनलाई कहाँ पढाउने भनेर चाहिँ त्यो रणनीति तयार गरेर निःशुल्क पढाउनको लागि विद्यालयको खोजी पनि भइरहेको छ। हामीले देखेका कुरा गर्नु पऱ्यो नि त। हामीसँग त अब कुनै सुकुम्बासीहरू आएर यस्तो भयो भन्ने कुरा त हामीले पाएका छैनौँ, मिडियामा आएका भनेका कुरा र तपाईँहरू हामीले संवाद गरेको अवस्था हो। तथापि चाहिँ के त भन्दाखेरि देशका नागरिकहरू खान नपाएर मर्नु चाहिँ हुँदैन, यो राज्यको दायित्व हुन्छ। त्यसैले अहिलेको पहिलो आवश्यकता भनेको जो सही सुकुम्बासी छन् उनलाई गाँस बास कपास आवास र तिनका लालाबाला र शिक्षा को चाहिँ दीर्घकालीन रणनीति बनाएर चाहिँ सरकार अगाडि बढ्नुपर्छ, यो पहिलो प्राथमिकता हो भने दोस्रो प्राथमिकता चाहिँ के भन्दा 72 चाहिँ लाख चाहिँ सहकारी पीडित, तपाईँको चाहिँ मिटर ब्याज पीडित, बैङ्क ब्याज पीडित, तपाईँ चाहिँ अब तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ लघुवित्तीय पीडित ती चाहिँ निमुखा नागरिकहरूको चाहिँ जुन मर्न बाध्य भए, कति आत्महत्या गरे, उनको चाहिँ ती ठगहरूले खाएर लुटेका पैसाहरूलाई राष्ट्रिय उनीहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर युथको भनौँ ती चाहिँ सहकारी चाहिँ लघुवित्तीय पीडित चाहिँ नागरिकहरूलाई पनि राहत दिनु दोस्रो पार्ट आउँछ भने तेस्रो पार्ट भनेको देशलाई यहाँसम्म पुर्याउने भ्रष्टाचारी उच्चस्तरीय कर्मचारी र चाहिँ के भन्दा भनाइअनुसार सम्पत्ति शुद्धिकरणमा उपसचिवसम्मको व्यक्तिले यदि कार्यालय प्रमुख भएर चाहिँ काम गरेको छ भने त्यहाँसम्मकोले सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर अहिले चाहिँ एउटा चाहिँ वेबसाइटमा पनि अब फर्म वितरण गरिएको छ। त्यसैले चाहिँ के त भन्दाखेरि तपाईँको हरेकलाई चाहिँ के भन्दा कारवाही गर्नुपर्छ। यो जबसम्म भ्रष्टाचारको जरोलाई उखाल्न सकिँदैन, यसले देश दोहन गरेका, देश लुटेका, बिचौलिया मार्फत चाहिँ राष्ट्रलाई चाहिँ के भन्दा एउटा अपाङ्ग बनाएका, अनिर्णयको बन्दी बनाएका, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका जोसुकै होस् उनीहरूलाई चाहिँ पक्राउ गरेर उनीहरूले चाहिँ कमाएको चल अचल खाता बैंक विदेश स्वदेश जहाँ छ ती सबैलाई चाहिँ के भन्दा राष्ट्रियकरण गरेर राष्ट्र निर्माणमा अगाडि बढ्नु बाहेक चाहिँ विकल्प छैन। विशेषतः शिक्षा भनेको यस्तो चिज हो जुन शिक्षालाई चाहिँ अब्बल तरिकाले हरेक चाहिँ नागरिकहरूले अब के भन्दा शिक्षाको प्रकाशबाट वञ्चित हुन नपर्ने चाहिँ एउटा चाहिँ दीर्घकालीन रणनीतिमा सरकार जानुपर्छ। र भ्रष्टाचारको सम्बन्धमा अन्तरिम सरकारको चाहिँ पदमा गएको सुशीला कार्की ज्यूले पनि यदि भ्रष्टाचार गर्नुभएको छ भने छोड्नु हुँदैन। किन भन्दा अस्ति भर्खरै होल्डिङको चाहिँ तपाईँको करको मिना 3 अरब कि 7 अरबको मिना उहाँले चाहिँ गर्नुभएछ। त्यसमा चाहिँ महाधिवक्ता सविता चाहिँ भट्टराई लाई चाहिँ आदेश दिएर त्यो चाहिँ पनि राष्ट्रघात हो। त्यो उनीहरूले चाहिँ के त भन्दाखेरि जोसुकै जोमा संलग्न होस् त्यसमा चाहिँ मेरो तेरो होइन, यदि मेरो बाबुले मेरो आमाले चाहिँ गल्ती गर्छ भने कानुनी कटघरामा दण्डित हुनुपर्छ भन्ने अहिलेको सरकारले चाहिँ करुणा होइन, निर्मम भएर अपराध र अपराधीलाई भ्रष्टाचारको चाहिँ अन्त्यको लागि, सुशासनको प्रत्याभूतिको लागि, युवाको स्वरोजगारको लागि, जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि अगाडि बढ्नु बाहेक चाहिँ विकल्प म चाहिँ देख्दिनँ।
अनि बालेन शाह त्यसरी जुरुक्क उठेर चाहिँ भाग्दाखेरि धेरैजना मन्त्रीहरूले आवाज उठाउनु भयो होइन, कतिपय मन्त्रीहरूको नाम पनि नभनौँ यहाँ होइन, भन्न लायक पनि हुनुहुन्छ कि हुनुहुन्न उहाँ चाहिँ। अनि के हो यो विवादमा ल्याउनु पर्ने कारण के थियो बालेन शाह यसरी जुरुक्क उठेर जानुमा चाहिँ?
यसमा के छ भन्दाखेरि अध्ययन, अचेतना, अज्ञानता र चाहिँ के भन्दाखेरि जहिले पनि विरोधको चाहिँ के भन्दा राजनीति गरेर हुर्किएका चाहिँ मेन्टालिटी भएका व्यक्तित्वको आक्रोश र आवेग हो। जब त्यो संसद नियमावलीमा के भनेको छ भने प्रधानमन्त्रीले चाहिँ जवाब दिनुपर्छ होइन, अब भन्ने खालको चाहिँ के भन्दाखेरि त्यो कार्यनीति चाहिँ योजनामा बजेट भाषणको क्रममा चाहिँ के भन्दा भाषणमा चाहिँ के भन्दाखेरि संसदको नियमावलीमा पनि नीति तथा कार्यक्रमको परिस्थितिमा अहिले प्रधानमन्त्री चाहिँ नगए पनि अन्य चाहिँ मन्त्रीहरूलाई चाहिँ खटाएर चाहिँ के भन्दाखेरि जवाब दिन सकिनेछ भनेर तपाईँहरूले कानुन बनाउने।
होइन बालेन शाह हजुर
अब त कानुन बनाएर चाहिँ प्रधानमन्त्री आएर राष्ट्रपतिलाई आफ्नो चाहिँ एउटा प्रस्तुति दिएर ससम्मान तरिकाले त्यहाँ संसदबाट बहिर्गमन भएपछि अब त नाना थरीको चाहिँ विरोध, प्रतिविरोध र चाहिँ के भन्दा अनेक प्रकारका चाहिँ प्रोपोगान्डा मचाएर अगाडि बढ्ने। यो त क्यानाडा, युगान्डा, ब्रिटेन, तपाईँको चाहिँ स्विजरल्यान्ड जस्ता देशहरूमा पनि यो चाहिँ अभ्यास, यो त पुरानो परिपाटीलाई के भन्दा नयाँ तरिकाले त्यही पुरातनवादी कर्मकाण्डी परिस्थितिलाई नयाँ ढङ्गले चाहिँ प्रस्तुत गरेको मौनता नै शक्ति हो। कर्म नै हामीले कर्म र परिणाममुखी चाहिँ रिजल्ट खोज्या हो के, यो चाहिँ के भन्दा आवेग र परिस्थिति खोज्या होइन, यो संसदीय अभ्यासको चाहिँ परिस्थिति हो। न त हेर्नु, संसद भन्ने हो भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर चाहिँ दार्शनिकहरूले पनि यसलाई भनेका छन्। संसद भनेको चाहिँ उल्लुहरू बस्ने एउटा चाहिँ के भन्दा अखडाको रूपमा पनि भनेका छन्। तथापि संसद भनेको संसदको गरिमा, महिमा र राष्ट्रको चाहिँ भविष्य र जनताको भविष्य कोर्ने, नीति निर्माण गर्ने, ऐन कानुन बनाउने थलो भएको हुनाले हाम्रो संसद त भत्ता खाने, लड्ने, एकले अर्कोलाई विरोध गर्ने, कुर्सी हानाहान गर्ने, नग्न प्रदर्शन गर्ने एउटा के भयो भन्दाखेरि एउटा बेइज्जतीको थलो बन्न खोज्यो। यसलाई चाहिँ सिस्टमेटाइजमा जानुपर्ने हुन्छ। तथापि चाहिँ बालेन्द्र सरकारले
होइन, बालेन शाहको उपस्थिति बिना पनि खल्लो भएर के संसद चाहिँ।
होइन, त्यो एउटा हो। उहाँ के त भन्दा संसदको गरिमामय अवस्थामा अब बालेनजीले चाहिँ गरेका हरेक एक्टिभिटीलाई जनताले निहालेका छन्। उहाँले खाएको लाएको होइन, अब भनौँ चस्मादेखि, कोटदेखि, टोपीदेखि होइन, उहाँको चाहिँ अब जुत्तादेखि अनेक कुराहरू चाहिँ जनताले नजदिकबाट निहालेर हेरेको अवस्थामा हाम्रो सम्मानित प्रधानमन्त्री हाम्रो सामु उपस्थित होस् भनेर ती चाहिँ सांसदहरूले भनौँ माग गर्नु र उहाँको उपस्थिति, गरिमामय उपस्थिति रहनु र उहाँहरूले चाहिँ माग गर्नु नाजायज भन्न चाहिँ मिल्दैन। तर उहाँ उठेर गएको अवस्थालाई यो दुनियाँ चाहिँ अतिरञ्जित गरेर स्ट्यान्ड गरेर जुन कुराहरू भयो, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय नियम र चाहिँ नियमावलीले दिएको चाहिँ अधिकार हो। र चाहिँ के भन्दा उहाँको चाहिँ के भन्दा यो संसदीय अभ्यासको नौलो चाहिँ मौनताको चाहिँ के भन्दाखेरि शक्तिले उहाँहरूलाई भनौँ अब शिक्षा दिएको अवस्था पनि हो। अन्ततः गएर के त भयो भन्दाखेरि तपाईँको चाहिँ नेपाल भनौँ यो वार्षिक बजेट भनौँ न, भनौँ नीति तथा कार्यक्रम ससम्मानित रूपमा चाहिँ पारित भएको अवस्था पनि छ। यो मानेमा चाहिँ सरकारलाई र सबै सांसदहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हेर्नुहोस्,
यो नीति पारित भइसकेपछि जसरी बालेन्द्र सरकारले चाहिँ पेलेर प्रतिपक्षलाई गयो नि, यो सरकारमा देखिएको एउटा गुण भनेको काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने प्रविधि रासपा सरकारमा लागू भएको हो।
लागु भन्दा पनि हामीले विगतमा संसदमा चाहिँ यो चाहिँ के भन्दाखेरि यो चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि विभिन्न खालको कोलाहल, कचिङ्गल होइन, यावत खालको चाहिँ टेबल चाहिँ हानाहान तानातान विभिन्न खालको दुर्वाच्यहरू, अहिले पनि दुर्वाच्य प्रयोग नभएका होइनन्, प्रयोग भएका अवस्थाहरू पनि छन्, त्यतातिर नजाउँ। त्यसले गर्दा यो पुरानी कर्मकाण्डकै हिसाब किताबमा यो चिज अब एकले अर्कोलाई कटाक्ष गर्ने, विरोधका विरोध गर्ने, सही कुरालाई समर्थन नगर्ने भएको हुनाले नयाँ अध्याय सुरु गर्ने हिसाबमा दुई तिहाई प्राप्त बहुमत प्राप्त सरकारले चाहिँ एउटा यो शिक्षा र सन्देश दिन खोजेको यो तानाशाही प्रवृत्ति नभएर बालेन्द्र शाहले कानुनी जगमा नै टेकेर हरेक कुराहरू गरेको हामीले नजदिकबाट अध्ययन, मनन, चिन्तन र विश्लेषण र चाहिँ भनौँ जानकारी लिएको अवस्था पक्कै पनि हो। तानाशाही प्रवृत्ति नभएर नयाँ ढङ्गबाट प्रस्तुति भएको अवस्था हो भन्ने मेरो चाहिँ अन्तर्समीक्षा, अन्तरात्माले चाहिँ विश्लेषण गरेको अवस्था पक्कै पनि हो।
यदि प्रतिपक्ष चाहिँदैन थियो र स्वत रूपमा आफूले ल्याएका सबै विधानहरू र नीति कार्यक्रमहरू पास गर्नु थियो भने प्रतिपक्ष किन भनियो? प्रतिपक्ष चाहियो भने प्रतिपक्षले विरोध गर्दा गर्दै पेलेर अगाडि किन बढियो?
प्रतिपक्ष के भन्छ, डेमोक्रेटिक प्रजातान्त्रिक पद्धतिमा प्रतिपक्ष नभइकन प्रजातन्त्रको महिमा, मूल्य, मान्यता, आदर्श र चाहिँ भनौँ प्रजातान्त्रिक अभ्यासले अपूर्णता पाउँछ। त्यो हुनाले चाहिँ प्रतिपक्षको चाहिँ आवाजलाई सरकारले चाहिँ के भन्दा अब सुनेर बुझेर त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। यदि जनताको हितमा, मुलुकको हितमा, राष्ट्रको हितमा छ भने प्रतिपक्षका आवाजहरूलाई कुण्ठित पार्नु हुँदैन, त्यो हाम्रो मान्यता पनि होइन। तथापि चाहिँ के भन्दा विगतमा चाहिँ के भयो भन्दा कुनै पनि कार्य सम्पादन र व्यवस्थापन नभएको अवस्थामा र यही सरकारले चाहिँ के भन्दा नीति तथा कार्यक्रम तय गरेर चाहिँ देशको राष्ट्र प्रमुख झन् राष्ट्रपतिबाट वाचन गराउने एउटा परम्परागत परिस्थिति भएको हुँदा पेलेर भन्दा पनि सिस्टमले गएको अवस्था हो र यो चाहिँ नीति, सिस्टम र विधिबाट भनौँ चुकेको अवस्था कानुन त मैले पाएको नपाएको पक्कै पनि हो। हेर्नुहोस्,
जनताले अपेक्षा गरे अनुसार नै गृहमन्त्रीले सुदन गुरुङले काम गरिराख्नु भएको थियो। उसो त परिणाम दिन नसके पनि केही छनक र केही झलक पक्कै पनि दिएको हो। तर यति बेला गृहमन्त्री दोस्रो ल्याउन पनि सकेन। सबै आफैले ओगटेका र आरोपित पूर्व गृहमन्त्रीलाई छानबिन समेत गर्न सकेन। बल्ल तल्ल झन्डै 25-26 दिनपछि छानबिन समिति गठन गरियो। यो भित्रभित्रै के बार्गेनिङ चलेको थियो बालेन शाह र सुदन गुरुङमा?
मूलत के त भन्दाखेरि सुदन गुरुङको कानुनी तौरमा हाम्रो बुझाइमा, हाम्रो हेराइमा, उनको प्रति लगाइएको आरोपमा, उनलाई भनौँ चाहिँ सेयर को कुराहरूको चाहिँ कुराहरूमा हामीले चाहिँ एकदम चाहिँ भनौँ गोप्य अथवा गोप्य भनौँ अथवा चाहिँ सार्वजनिक रूपमा नै अनुसन्धान गर्दाको परिस्थितिमा सुदन गुरुङको त्रुटिपूर्ण कुराहरू हामीले देख्न पाएनौँ। तथापि चाहिँ यसमा स्वदेशी विदेशी शक्तिहरूबाट पार्टीभित्र रहेका भनौँ मनमुटाव भएका नेतृत्वहरूबाट समेत एउटा प्रेसराइज भएर नैतिकताको आधारमा चाहिँ उहाँलाई बहिर्गमन गराइयो, ठिक पाटो। तथापि चाहिँ के त भन्दाखेरि आज तपाईँको यदि चाहिँ सुदन गुरुङ दोषी थिए भने उनलाई तुरुन्तै कारवाही गरेर यो कारणले चाहिँ सुदन गुरुङ दोषी हुन्, कारवाही हुनुपर्छ भन्ने खालको जनतालाई चित्त बुझ्ने खालको परिस्थिति सरकारले निर्माण गर्नुपर्नेमा 25 दिनपछि आएर 3 सदस्यीय एउटा उच्च छानबिन समिति गठन गरेको कता कता मैले सुन्दै थिएँ। त्यो हुनाले के त भन्दा त ल्याङ्गरिङ गर्ने कुराहरू आयो। हाम्रो भनाइ के भन्दा सुदन गुरुङ गल्ती छन्, सुदन गुरुङले गल्ती गरेका छन्, प्रमाणले उनलाई घेर्छ, उनलाई भने के भन्दा कानुन तहत उनलाई कारवाही हुनुपर्छ। तथापि चाहिँ के भन्दा भनौँ न्याय दिन ढिलो गर्नु पनि के भन्दा अन्याय गर्नु हो।
ओहो।
त्यसैले अहिले आएर के त भन्दा सुदन गुरुङ एउटा यस्तो पात्र हो जसले एउटा चाहिँ जेनजी पुस्ताको प्रतिनिधित्व गरेको पनि छ। उनको बारेमा विभिन्न खालका चाहिँ आरोप प्रत्यारोप आफ्नो ठाउँमा छ, त्यतातिर नजाउँ। तथापि एउटा युवाले आज चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदाको अवस्थामा अब त्यतिखेरको चाहिँ नि भनौँ सरकारलाई चाहिँ नि एउटा पक्राउ गर्न नसक्ने अवस्था थियो भने सुदनलाई चाहिँ के भन्दा गृहमन्त्री बनाएर केपी शर्मा ओली र चाहिँ रमेश लेखकलाई पक्राउ गर्ने जिम्मा दिइयो। अब जिम्मा दिएपछि चाहिँ के भन्दा प्रमाणको अभाव भन्नुहोस् या कानुनी चाहिँ अदालती अनुसन्धानबाट उहाँहरू छुट्नुभयो। अब चाहिँ यो त के भन्दाखेरि गृहमन्त्रीकै इन्ट्रेस्टबाट नै चाहिँ पक्राउ भएको हो नि त, त्योभन्दा पहिला किन पक्राउ भएन भने के भन्दा सुदन गुरुङलाई आगोमा हाम फाल्न लगाएर होइन र के भन्दाखेरि पछि पानीले चाहिँ आगो निभाउँछु भनेर मिल्दैन। यो कूटनैतिक राजनैतिक रूपमा चाहिँ गलत छ। त्यसैले भन्नु पर्यो के भने सुदन गुरुङ जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने युवा हो, राष्ट्रवादी युवा पनि हो। उनको के थियो विगत कसो थियो त्यो हामीलाई कुनै मतलबै छैन। देश बन्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। सुदन गुरुङ जस्तो एउटा हिम्मतिलो चाहिँ के युवाले चाहिँ के भन्दा गृह मन्त्रालयमा चलाउनुपर्छ। बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेको निर्देशनलाई पालना गर्दै उहाँलाई चाहिँ के भन्दा पुनः चाहिँ गृहमन्त्रीको चाहिँ जिम्मेवारी दिनुपर्छ भन्दै हामी रोडमासम्म आन्दोलन गर्दै आएको अवस्था हो।
ओहो।
हामीलाई त कुनै न टेक छ, न गिफ्ट छ, न हामीलाई मान छ, न प्रतिष्ठा छ, न हाम्रो त्यो चाहना छ। तर के भन्दा जसलाई अन्याय भयो, आज देशको गृहमन्त्री भएको मान्छेलाई आज रवि लामिछानेकै कुरा गर्ने हो भने आज त्यो बेलाको सरकारले रवि चाहिँ ठग होइन भन्दा भन्दै आज चाहिँ 5-6वटा जिल्लामा घुमाएर अझै पनि अनुसन्धानको दायरामा क्लियर नभएको अवस्था छ भने देशको यो गृह मन्त्रालय नै के चाहिँ अशुभ भएको हो त रासोपाला भन्ने प्रश्न पनि जोड्नुभयो क्या। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के भन्दा सुदन गुरुङलाई यदि चाहिँ के भन्दा उनी क्लिन छन् भने क्लिन चिट दिएर पुनर्बहाली किन नगर्ने?
ओहो।
यसमा कसले छेको होला? यसमा चाहिँ चिनको पनि इन्ट्रेस्ट होला, तिब्बतको त्यो ट्याग लागेको छ त्यो पनि इन्ट्रेस्ट होला, भित्री पार्टीका मान्छेको इन्ट्रेस्ट होला, गृहमन्त्री भनेको प्रधानमन्त्री भन्दा पनि पावरफुल मन्त्रालय भएको हुनाले अरू अरूको पनि उत्कण्ठा डेभलप भएको होला। त्यसले गर्दाखेरि यी कुराहरूले त्यागेर सुदन गुरुङले गल्ती गरेका छ, तपाईँ चाहिँ कारवाही गर्नुहोस् प्रमाणको आधारमा, किनभने सामाजिक सञ्जाल र चाहिँ के भन्दा अरूले भनेको भरमा होइन, प्रमाणको आधारमा कारवाही गर्नुहोस्, त्यो हामीले जान्न चाहन्छौँ। होइन भने के भन्दाखेरि सुदन गुरुङलाई क्लिन चिट दिएर पुनः तपाईँले गृहमन्त्रीमा राख्नुहोस् भनेर अहिलेको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहज्यू र रवि लामिछानेज्यूलाई म अनुरोध किन गर्न चाहन्छु भन्दा आफ्नै पार्टीको संसदलाई यसरी चाहिँ के भन्दा गल्ती नै नभएको अवस्था छ भने उसलाई चाहिँ के भन्दा पीडा दिनु र उसलाई चाहिँ विलम्ब गर्नु र चाहिँ के भन्दा यो पनि के भन्दा अन्याय गर्नु हो भन्ने म चाहिँ ठान्दछु। न्याय पाउनुपर्छ, गल्ती छ कारवाही हुनुपर्छ, गल्ती छैन उसलाई ससम्मान चाहिँ गृह मन्त्रालयमा पुनर्बहाली गर्नुपर्छ, पुनर्नियुक्ति गर्नुपर्छ भन्ने दह्रो र खरो र जस्टिफिकेसन अफ लको चाहिँ नियमलाई लागू गरेर यहाँलाई म चाहिँ यो कुरालाई म भनौँ ध्यानाकर्षण यहाँको मिडिया मार्फत देशको सरकारलाई गर्न मैले चाहेको पक्कै पनि हेर्नुहोस्।
देशमा एनजिओ आइएनजिओहरूको बिगबिगी छ र देश बिगार्ने ठुलो हात यिनैको हुन्छन् भन्ने धेरै व्यापक रूपमा चर्चा हुने गर्दछ। उसो त बुर्किना फासोका जो नयाँ प्रधानमन्त्री राष्ट्रपति ताउरेले जसरी काम गरिरहेका छन्, बालेन शाहलाई पनि यिनैमा जुन खालको जनताले देखेको सपना थियो, तर आइएनजिओलाई छुँदै छुएन, बरु त्यसको सट्टा सुकुम्बासीमा दोदर चलायो।
बालेन शाहले चाहिँ आइएनजिओ र एनजिओलाई किन काखी च्यापे भन्छन् नि, बन्न सकेनन् क्या उनी।
मूलत
विदेशका युवा मन्त्री जो बुर्किना फासोको ताउरे भन्ने हुनुहुन्छ, उहाँले जसरी एउटा लिड गरिराख्नु भएको छ त्यो खालको जनताले सोचेका थिए, तर त्यस्तो हुन सकेन नि बालेन शाह।
बुर्किना फासो चाहिँ इब्राहिम टाउरे होइन, उहाँले चाहिँ के भन्दा सैन्य विद्रोह गरेर देशको चाहिँ फ्रान्स, जर्मन, अमेरिका जस्ता सैन्य शक्तिहरूलाई चाहिँ परास्त गरेर सुनको चाहिँ के भन्दाखेरि भूमिलाई चाहिँ एउटा विकसित र समृद्ध राष्ट्रको रूपमा एउटा 36 वर्ष उहाँ टाउरे पनि 36 वर्षको युवा हो, उहाँ गर्व अगाडि बढ्नु भएको छ।
अह हो।
देश र मुलुक र जनता खुसी छन्। त्यो खालको चाहिँ मेन्डेटसहित अगाडि बालेन्द्र शाह बढ्नुपर्छ भन्ने जनताको आशय पनि हो। तथापि के भन्दा विगतमा काङ्ग्रेस एमाले चाहिँ आफ्नो स्वार्थको लागि, देशघातको लागि डिप स्टेट मेकानिजमलाई प्रयोग गरेर चाहिँ के भन्दा यहाँ चाहिँ हजारौँ चाहिँ एनजिओहरूले चाहिँ के भन्दा देशलाई ध्वस्त पारे। हरेकमा चाहिँ राजनीतिक चलखेल होस् या चाहिँ पद प्रतिष्ठाको चलखेल होस् या विदेशी चलखेल होस् या देशको चाहिँ के भन्दाखेरि चाहिँ वैदेशिक हस्तक्षेप होस्, हरेक कुरामा चाहिँ के भन्दा आइएनजिओहरूले, विशेष गरी एनजिओ र आइएनजिओले कमाइ खाने बाटो भाँडो बनाए। यी चाहिँ जबसम्म यो देशमा विदेशी आइएनजिओलाई चाहिँ विस्थापित गर्न सकिँदैन, यिनीहरूले चाहिँ टाउको उठाउन छोड्दैनन्। यसको चाहिँ के भन्दा प्रहार कालान्तरमा यसको प्रहार, यी आइएनजिओ एनजिओको प्रहार अहिलेको प्रधानमन्त्रीहरू सरकारमा हुने सुनिश्चित छ। त्यसैले देशलाई यहाँसम्म पुर्याउने यो चाहिँ के भन्दा एनजिओ आइएनजिओ जसको चाहिँ डलर खेती गरेर यहाँको चाहिँ भनौँ ठुल्ठुला यहाँका व्यक्तित्व र नेतृत्वले पनि तपाईँको चाहिँ पैसा खाएको अवस्था देख्नु नि तपाईँले, आयो नि त मिडियामा, आयो कि आएन?
हो,
त्यो उनीहरूले चाहिँ यो बुझ्दा बुझ्दै जान्दा जान्दा यिनलाई प्रोटेक्सन होइन, देशबाट नै के भन्दा कारवाही सहित चाहिँ के भन्दा लखेट्नुपर्छ। देशमा एनजिओ आइएनजिओ हुनु हुँदैन। यिनले के गर्छन् भन्दा देशलाई घात गर्छन्। यसमा अहिलेको सरकारले संवेदनशील भएर रणनीति तयार गरेर चाहिँ यसको सफाइ अभियान एकातिर गर्नुपर्छ भने अर्को कुरो म के भन्छु भने अहिलेको आवश्यकता पहिलो सुकुम्बासीलाई चाहिँ एट्याक गर्ने चाहिँ यो सुरुवाती के भन्दा अलिकति हतारो भयो।
हतारो भयो
ठिक छ, यसमा पहिलो पटक पहिलो के थियो भन्दा भ्रष्टाचारीलाई कारवाही गर्नु पर्ने थियो। तत्कालीन सरकारमा रहेर जुन युवाहरूलाई चाहिँ मारे, रगतको चाहिँ होली खेले, देशका चाहिँ होनहार चाहिँ युवाहरूले चाहिँ ज्यान दिनु पर्यो, हजारौँ चाहिँ जेनजीहरू घाइते हुनु पर्यो, उनको चाहिँ घाँस बाँस शिक्षा कपास यावत कुरा पेन्सन सम्मतको व्यवस्था गरेर उनलाई पहिला सम्मान गर्नु पर्यो। हामीले कसको धरातलमा टेकेर, हामीले कसको रगतमा टेकेर, कसको कारणले गर्दाखेरि हामी सत्तामा आयौँ भन्ने कुरा बुझ्दाखेरि ती शहीदका परिवारलाई सम्मान, प्रतिष्ठा, इज्जत, सुरक्षा, शिक्षा, घाँस बाँस कपासको ग्यारेन्टी सरकारले गर्न किन कन्जुसाइ गरिरहेको छ?
भनेपछि ताउरेबाट बालेन शाहले सिक्नु पर्थ्यो।
होइन, सिक्नु पर्थ्यो, सिक्नु पर्छ। किन अहिले बालेन्द्र शाहलाई चाहिँ गाली गर्ने अवस्था छैन। जसले बालेन्द्र शाहलाई अब तपाईँको 100 डेको एउटा हनीमुन डे सम्मको चाहिँ एउटा प्रतीक्षा नगरिकन यी पार्टीबाट चाहिँ सत्ताच्युत भएका, बेरोजगार भएका, पटक पटक देशलाई लुटेका होइन, यी भनौँ ठेक्का पट्टा भनौँ त बिचौलिया सबै चाहिँ के भन्दा भनौँ बालेनको चाहिँ विरोधीहरूको चाहिँ जमातले जुन एउटा विरोध गरेको छ, विरोधको विरोध होइन, अहिले विरोध गर्ने अवस्था पनि बन्दैन। र चाहिँ एउटा के भन्दा सुकुम्बासीलाई सही तरिकाले अब अहिले 15,000 दिएर पनि पुग्दैन, सस्तो लोकप्रियताको कुरो होइन। जो सुकुम्बा जस्तै तपाईँले भन्नु पाउरोटी खान आँसुको रोदन छ, त्यो चाहिँ नेपाली जनता रुने छुट छैन र नेपाली जनताले चाहिँ भोकै बस्ने छुट छैन। त्यसको हरेक जिम्मेवारी सरकारले लिनुपर्छ। सरकार भनेको अभिभावक हो, उहाँहरूलाई छुट चाहिँ छैन। किन भन्दाखेरि अहिले आफूलाई पाएको सत्ता, पावर, शक्ति र जनताको समर्थनलाई मात्तिएर होइन, आत्तिएर होइन, व्यवस्थापन गरेर सही रणनीति गरेर सही सल्लाह लिएर नहतारिकन अगाडि बढ्नु बाहेक विकल्प छैन। हरेक कुराको निर्णय गर्दाखेरि डोजर मात्रै चलाएर भएन नि, व्यवस्थापन त गर्न सक्नु पर्यो नि त।
ओहो,
त्यो व्यवस्थापनको पक्षमा कमजोर देखिएको अवस्था छ। त्यसले गर्दाखेरि विकल्प दिएर मात्रै अगाडि बढ्न चाहिँ अहिलेको सरकारलाई म ध्यान आकर्षण गराउन पनि चाहन्छु। सल्लाह भनेको सल्लाहकार भनेको राष्ट्र भनौँ राष्ट्रको प्रमुखभन्दा पनि मूल्यवान हुन्छ। विज्ञ योग्य व्यक्तित्वहरूको चाहिँ सल्लाह लिएर सबै चाहिँ विज्ञ योग्यहरू जो राष्ट्रवादी व्यक्तित्वहरू छन् उनलाई पनि एउटा के भने स्पेस दिएर सल्लाह लिएर मेरै गोरुको 12 टक्का मैले चाहिँ के भन्दा लङ्का चलाउने हनुमान भन्ने कारण अहङ्कार र घमण्ड त्यागेर चाहिँ के गर्नुपर्छ भन्दा अलि संयम भएर सादा जीवन, उच्च विचार र देशको चाहिँ विकास, जनताको भविष्य, सुकुम्बासीलाई सही व्यवस्थापन र शिक्षामा डाइनेस्टिक चेन्ज, कृषकलाई चाहिँ भनौँ के भन्दा समुचित व्यवस्थापन र हरेक कुरालाई चाहिँ के भन्दा to the point, step by step अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यो हुनाले चाहिँ के छ भन्दा तपाईँको शब्दमा जबसम्म देशमा रहेका जुन आइएनजिओले चलखेल गरेका छन्, देशलाई बर्बाद पार्ने खेल खेलिरहेका छन्, तिनको चाहिँ आय व्यय डलर को खेती गरेर देशलाई समेत तिनले तिलाञ्जली दिने, देशलाई नै हस्तान्तरण गर्ने खालमा डिप स्टेट मेकानिजम जस्ता हरेक ठाउँमा अदालत, सुरक्षा अङ्ग, निजामती कर्मचारी र हरेक चाहिँ के भन्दा ठाउँमा चाहिँ के भन्दा ब्रोकर, पावर ब्रोकरहरूको चाहिँ के छ भन्दाखेरि वर्चस्व छ। त्यसलाई चाहिँ ब्रेक गरेर यो साम्राज्यलाई तोडेर जनताको सरकार र जनताको चाहिँ अभिभावक बनेर अगाडि जानु बाहेक विकल्प छैन। किन भन्दा समय अहिले विरोध गर्ने आएको अवस्था छैन। अहिले बालेन र शाहलाई विरोध गर्नु भनेको देशप्रति घात गर्नु हो, देशप्रति देशलाई नै ललकार्नु हो। त्यसैले चाहिँ नि एउटा युवाले केही गर्छ भने उसलाई चाहिँ के भन्दा सम्मान गर्नुपर्ने अवस्था हुन्छ। आज केपी शर्माले सोचिदिएका भए आज यो अवस्था हुन्थ्यो। देउपाले यो कुरा सोचिदिएका भए मेरो भविष्य के होला भनेर सोचिदिएका भए यो अवस्था हुन्थ्यो। आज त्यो छ छ छ सातजना प्रधानमन्त्रीले सोचिदिएका भए त्यो अवस्था हुन्थ्यो। अब अहिले मलाई कता हेर्दै थिएँ, तपाईँको चाहिँ के भन्दा ललिता निवासकोमा चाहिँ सबै प्रधान न्यायाधीश, कतिपय प्रधान न्यायाधीशहरू पूर्व भइसकेकाले पनि त्यो चाहिँ कहिले चाहिँ अख्तियारको भनौँ त 2000 कति 59 सालमा अख्तियार अनुसन्धानको प्रमुख सूर्य उपाध्याय होइन, सूर्य उपाध्यायले चाहिँ त्यो ललिता निवासको जग्गालाई त्यो के भन्दा यो मोहीको चाहिँ अधिकार क्षेत्र भनेर छुट्याएको अवस्था छ, फेरि चाहिँ फर्काएको अवस्था छ। इभन खिलराज रेग्मीसम्मको चाहिँ यसमा संलग्नता देखिएका अवस्थाहरू आछन्। त्यसैले अब देशको प्रधान न्यायाधीश भइसकेका, अभिभावकीय संस्थाको गार्जियन भइसकेका व्यक्तिहरूबाट पनि राष्ट्रघात र देशद्रोहीका काम भएका छन् भने अब के अरू अछुतो होला त भन्ने एउटा अहम र गम्भीर प्रश्न नेपाली समाजमा हामीले चाहिँ एउटा विश्लेषण गर्ने एउटा वातावरण बन्यो।
अहिले भर्खरै।